हेलो एन्ड नमस्ते सबैजनालाई, म चाहिँ दिवा पाठक। यो भिडियो चाहिँ 5 इयर्स अगाडिको भिडियो हो। अनि मैले यो भिडियो हाल्नुको रिजन चाहिँ के छ भन्दा चाहिँ धेरैजनाले अहिले चाहिँ जुन भिडियो मैले भीम दाईको भिडियोजहरू हालिरहेको छु त्यो भिडियोमा चाहिँ केटीसँग टाँसिने यस्तो उस्तो भनेर धेरै नकारात्मक भिडियोजहरू बनाएर हालिरहनु भएको छ नि त। सो त्यो भन्दाखेरि चाहिँ म यो भिडियो चाहिँ हाल्दैछु साउन्ड ओभर गरेर। यो चाहिँ 5 इयर्स अगाडिको भिडियो हो, जुन चाहिँ पल्साहरू आएर भेट्नुभएको थियो त्यो टाइममा चाहिँ भीम दाईको घर बनाउने बेलाको भिडियो हो। सो म तपाईँहरूलाई जस्ट देखाउन चाहिँ के खोजेको भने भीम दाई केटीसँग मात्र होइन, केटासँग पनि त्यसै नै हो। जस्तै देख्नुभयो पल्सासँग, इफ भीम दाईको त्यो अहिले जुन हामीलाई भनिरहनु भएको छ नि त्यस्तो सोच भएको भए चाहिँ भीम दाईले चाहिँ सायद पल्सासँग काखमा बस्नुहुन्थेन होला। जसरी नै हाम्रो काखमा बस्नुहुन्छ त्यसरी पल्साको काखमा बस्नुहुन्थेन होला त्यो सोच भएको, किनकि पल्सा जस्तो मान्छे ठुलो मान्छेसँग त काखमा बस्नु नपर्ने हो, तर भीम दाई त काखमा बसिरहनु भएको छ। यो कुरालाई चाहिँ कसले कसरी लिन्छ भन्ने कुरा हो, किनकि अहिले चाहिँ भीम दाई र मेरो भिडियोजहरू जोडेर धेरैजनाले नराम्रो भनिराख्दाखेरि चाहिँ अलिकति मन चाहिँ दुखिरहेको छ। अनि त्यही भएर चाहिँ यो भिडियो हाल्नुको रिजन चाहिँ यही नै हो, मैले पाएको थिएँ कतैबाट अनि त्यही भएर हालेको। किन हाल्नुको रिजन के हो भने चाहिँ मलाई चाहिँ जस्ट यति प्रुभ गर्नु थियो कि भीम दाई चाहिँ केटीसँग मात्र होइन केटासँग नि त्यस्तै नै हो। त्यो उहाँले त्यो गर्न खोजेर नराम्रो सोचले गरेको पनि होइन, त्यस्तो केही पनि होइन। जस्ट यो चाहिँ उहाँलाई चाहिँ उहाँको चाहिँ त्यो छुट्टै छ कि त्यो मानसिक नै बच्चा जस्तो छ, त्यही भएर चाहिँ गर्नुहुने हो भनेर मैले जस्ट त्यति नै प्रुभ गर्न खोजेको हो, अरू केही पनि होइन। सो अन्यथा नलिदिनु होला। अनि सबैजनाले यो भिडियो चाहिँ मैले अरूको नै हालेको हो, मेरो भिडियो चाहिँ होइन। सो यदि त्यस्तो केही नराम्रो बोलेको जस्तो लागेको भए, मबाट केही नराम्रो भएको भए चाहिँ मलाई माफ गरिदिनु होला। तर म सबैजनालाई के भन्न चाहन्छु भने जतिजना पनि मेरो भिडियोजहरू हुनुहुन्छ उहाँहरूले चाहिँ प्लिज मेरो भिडियोजहरू हेरेर भीम दाईलाई चाहिँ कहिले पनि गाली नगर्नु होला, बरु मलाई नै गाली गरिदिनु होला, किनकि एउटा अशक्त मान्छेलाई गाली गर्दाखेरि चाहिँ नराम्रो लाग्दो रहेछ। त्यही भएर चाहिँ जतिजना पनि हुनुहुन्छ प्लिज राम्रो कमेन्ट्सहरू गरिदिनु होला, नराम्रो नगरिदिनु होला। अनि त्यही नै हो, यो चाहिँ 5 वर्ष अगाडिको भिडियो हो, अहिलेको भिडियो चाहिँ होइन।
ल ल ल,
दिदी आउनु भएछ भाइ।
दाइ सन्चै हुनुहुन्छ?
नमस्ते।
उहाँ त फिल्मको हिरो हो नि।
हो।
के गरेको थियो त्यस्तो?
उहाँ हिरो हो।
तपाईँलाई भेट्न म आएको हेर्नुहोस् काठमाडौँबाट।
अब तपाईँलाई घर बनाइदिने।
हेर्नुहोस् घर आउनुहोस् यहाँ रञ्जितजी हुन्छ।
रन्जिताजी बस्नुहोस्। कतिको खुसी लागिरहेछ?
एकदम।
एकदम खुसी लागिरहेछ। ल एकचोटि छमछम नाच्नुहोस् त।
बस्नु दाइ त्यहाँ। ल नाच्नु त, बस्नु यहाँ, बस्नु बस्नु है, ल कुरा गर्नु है।
तपाईँलाई हामीले यति हेऱ्यौँ इन्टरभ्यूमा है, युट्युबमा हेऱ्यौँ हामीले। अनि जस्तो अब अस्ति पनि कुरा भएको थियो नि त, घरलाई गाह्रो भएको छ, पानीले के अरे पानी आउँछ भित्र, हावा आउँछ भन्नुभएको थियो नि त होइन। अनि त्यही भएर अब हामीले यहाँ दिदीहरू मिलेर, अनि हाम्रो दाइको नाम के अरे यता
हिम थापा।
हिमबहादुर थापा हुनुहुन्छ, अमेरिकामा बस्नुहुन्छ। अनि उहाँहरूले चाहिँ अब घर बनाउने भनेर अब वैशाखको 1 गतेबाट काम सुरु हुन्छ। अहिले चाहिँ शिलान्यास गर्ने, शिलान्यास हो। पण्डितज्यू यहाँ गुरुजी, नमस्कार खै।
गुरुलाई खोइ नमस्कार गरेको।
अब उहाँले पूजा गर्नुहुन्छ आज घर होइन, ट्याक्क काम हुन्छ, घरको काम सुरु हुन्छ। अब तपाईँ चाहिँ मजाले
सबै भयो, यति धेरै माया पाउनु भयो, के भएन?
अब सुन्नु न, अब घर बनाएपछि चाहिँ बिहे गर्नुपर्छ नि त।
बिहे गर्ने हो क्या?
यहाँ भीमबहादुरजीको घरको खोल्ने कार्यक्रम भइरहेको छ।
अब कस्तो गर्ने के गर्ने त्यो तपाईँको हामीले खोजिदिउँला होइन, कि चाहिँ तपाईँ खोज्नुहोस्, सक्नुहुन्छ छैन?
छैन मेरो।
ल उसो भए अब पहिला घर बनाऊँ।
आमा
ल भाउजू पनि आउनुभएको छ होइन,
आमा
सुन्नु न,
के जुनलाई भाउजू भन्छन् त उहाँले त, के हो?
होइन, उहाँलाई चाहिँ
ल अब सुन्नुहोस् सुन्नुहोस् दाइ, अब घर बनाएपछि चाहिँ एउटा भाउजू चाहियो हामीलाई।
उहाँलाई भाउजू।
एउटा मात्रै।
किन दुइटै ल्याउनु मन छ?
भीम दाई, भीम दाई, तपाईँलाई म एउटा कुरा भनौँ, नरिसाउनु है।
रिसाउन।
उहाँ कतिको ह्यान्डसम हुनुहुन्छ?
कता फेरि पुनः?
होइन
होइन, उहाँको कि
उहाँ कतिको ह्यान्डसम हुनुहुन्छ हेर्नु त।
राम्रो त्यो राम्रो।
उहाँ सिनेमाको हिरो हो नि त।
हो, मलाई खेला लाने।
के हुन्छ, के हुन्छ, के हुन्छ? तपाईँ त अहिले मभन्दा नि हिट हुनुहुन्छ हो, हामीलाई चिन्दैनन् कसैले, तपाईँलाई त सबले चिन्छ अहिले, सबले माया गर्छन्।
सबै।
हेर त कतिले माया गरेर।
तपाईँ को अरे भीमजी, भनिदिनु त,
को हो, को हो?
भनिदिनु न। उहाँले एउटा वर्ड भन्नुहुन्थ्यो, भन्नु त को अरे?
भनिदिनु त।
मैले को भनेको थिएँ अरे?
म भोले बाबा।
होइन,
होइन, अर्को के, अर्को सेलिब्रेटी भनेको होइन?
तपाईँ सेलिब्रेटी भइसक्यो हेर्नुहोस् अब।
उहाँ चाहिँ चेलीबेटी, तपाईँ चाहिँ सेलिब्रेटी।
अनि कहाँ हुनुहुन्थ्यो? हामी खोज्दा खोज्दा
म त उता उसो गएको हिजोदेखि यति बेला ऊ भएको साथमा मैदानमा रातभरि निन्द्रा नलाएर।
किन
फोन गर्न नपाएर?
फोन गर्न नपाएर?
अहिले कहाँ जानुभएको रे?
इम्पोर्टेन्ट चिज ल्याउनु भएको छ कि क्या?
होइन, यो म त के भयो सिमै देखाएन किन?
खै खै
भीम दाइ तपाईँ हराउनु भयो भनेर कस्तो पिर लाग्थ्यो त।
सिम देखाएको छ त। देखाएको छ सिम।
बसै लिएर आउनु भएको हो।
अनि हेर्दा जानु बसै लिएर आएको हो। भीम दाइ, भीम दाइ हजुरको घर बन्ने भयो हो, हेर्नु त।
हामीलाई चिन्नुभयो?
कस्तो खुसी लाग्यो है।
मलाई चिन्नुभयो?
होली खेल्नु छैन हामी।
भीम दाइ, ए सरी है, खानाहरू हो के?
आमा के
धुप निकालिदिनु दाइ।
कहाँ छ? के छ दुनियाँको भित्र?
आमा के हो यो?
दियो।
ए दियो सफा गर्नुभएको अहिले पूजा गर्नलाई?
तामाको
पूजा गर्ने भन्दा नि भित्र
यो चाहिन्छ भन्नु उहाँले।
यो एक्स्ट्रा फुटेज लिएको कि इन्टरभ्यूको लागि चाहिँ। यो क्यामेरामा जम्मा 6 GB मात्र रहेछ, बचाउनु पऱ्यो नि।
अहिले राख्नु, अहिले एकछिनमा।
अहिले राख्नु भीम दाइ।
यता दिनु।
अनि आउने दिदी त
उता मुढा ल्याएर बस्नु जानु।
यसमा अग्लोमा ढोकामा बस्नु।
बस्नु।
अहिले खानु।
यो नानीहरूलाई पनि के के खानेकुराहरू?
कसलाई?
सबै नानीहरूलाई।
भीमाजी मलाई चिन्नु भएन?
हजुर। किन चिन्नु?
मोटे दाइ फिल्मको हिरो आएपछि।